अर्को प्रश्न पठाउनु भएको छ। मेरो नाम विवेक शर्मा हो, म दक्षिण कोरियामा छु, 32 वर्षको भएँ। मेरो 5 वर्षको छोरो पनि छ, तर 2 महिनाको बिचमा 2 महिनाको बिदामा घर आउँदा अर्को सन्तान बनाउन खोजेको, सन्तान हुन सकेन, के कति कारणले होला भन्नुभएको छ। र कोरियामा मैले 2-4 पटक सम्भोग गर्दा वीर्य नझरोस् भनेर सेक्स स्प्रे को र लिङ्ग बढाउने औषधिको प्रयोग गरेको थिएँ, कतै त्यसको असरले त सन्तान नभएको होइन भन्नुभएको छ। अब पहिलो कुरो तपाईँले जुन स्प्रे प्रयोग गर्नुभएको छ, अब यो त्यो स्प्रे काम गर्ने त हुँदैन, प्रायः यस्तो यो लगाउने औषधिहरूबाट खासै कुनै फाइदा छैन। त्यसकारण त्यो स्प्रेले हानि पनि गरेको नहोला, किन भन्दा सामान्यतया यस्ता सामग्रीहरू, यस्ता वस्तुहरू चाहिँ बजारमा आउँछन् जसले फाइदा पनि गरेको हुँदैन, हानि पनि गरेको हुँदैन। तर आफूले यस्ता सामग्रीहरू प्रयोग गर्दा चाहिँ डाक्टरको परामर्श अनुसार मात्रै गर्नुहोला। बजारमा स्याम्पू किने जस्तो, बिस्कुट किने जसरी सहजै किनेर चाहिँ नखानुहोला। र तपाईँले जुन औषधि प्रयोग गर्ने भन्नुभएको छ त्यसले त नहोला, बरु अरू कारण हुनसक्छ। र तपाईँको यहाँ के देखिन्छ भने 2 महिना मात्रै घर बिदामा आउनु भएको छ। बच्चा बस्नको लागि महिलाको अन्डा निस्केको समयमा यौन सम्पर्क भएको हुनुपर्छ र यदि दुवैजना ठिक अवस्थामा छन् भने पनि, पुरुषको वीर्य पनि नर्मल छ र महिलाको अन्डा पनि निस्किराखेको छ, अरू हर्मोनमा कुनै गडबड छैन भने पनि 1 महिनामै बच्चा बस्ने सम्भावना 15% मात्रै हुन्छ। भन्नुको मतलब बच्चा बस्नै पर्छ भन्ने जरुरी छैन, बच्चा बस्ने सम्भावना 15% मात्रै हुन्छ। तपाईँले 2 महिना भन्नुभयो, 2 महिनामा पनि अन्डा निस्किने टाइम कुन बेला परेको थियो त्यो अब तपाईँलाई थाहा हुने कुरा भएन। ल 2 पटक नै अन्डा निस्केको थियो भने पनि 2 पटकमा नबस्नुलाई कुनै अनौठो मानिँदैन, यो सामान्यतया यस्तो भइराखेकै हुन्छ। त्यस कारणले दुवैजना अलि लङ टाइम चाहिँ सँगै बस्नुहोला र त्यति गर्दा पनि बच्चा बसेन भने अनि दुवैजनाको जाँच गर्नुपर्छ, पुरुषको वीर्य र केही हर्मोनहरूको जाँच गर्नुपर्छ भने महिलाहरूको पनि, महिलाको चाहिँ हर्मोन सम्बन्धी जाँच बाहेक अरू ट्युबको जाँच, अन्डाको जाँच गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनि कारण पत्ता लाग्छ यदि बसेन भने। त्यस कारणले पहिलो कुरो त तपाईँले प्रशस्त समय सँगै बस्नुपर्ने आवश्यक देखिन्छ।